पेट्रोल–डिजेलको मूल्य वृद्धि, आजदेखि प्रतिलिटर 3 रुपैयाँसम्म महँगो। भारतमा पेट्रोल र डिजेलको मूल्य फेरि बढिएको छ। सरकारी तेल कम्पनीहरूले शुक्रबारदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा प्रतिलिटर करिब 3 रुपैयाँसम्म वृद्धि गरेको घोषणा गरेका छन्। पश्चिम एसियामा जारी द्वन्द्व र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएपछि भारतमा इन्धन मूल्य बढाएको बताएको छ। नयाँ मूल्य अनुसार नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रतिलिटर 97.77 रुपियाँ पुगेको छ भने डिजेल 90.66 रुपियाँ पुगेको छ। कोलकातामा पेट्रोल 108.74 रुपियाँ र डिजेल 95.13 रुपियाँ पुगेको छ। मुम्बईमा पेट्रोल 106.67 रुपियाँ तथा डिजेल 93.14 रुपियाँ पुगेको छ भने चेन्नईमा पेट्रोल 103 रुपियाँ र डिजेल 95 रुपियाँ पुगेको छ। सरकारले हाल देशमा इन्धन अभाव रहेको र पेट्रोल डिजेलको रासनिङ गर्ने कुनै योजना नभएको स्पष्ट पारेको छ। तेल सचिव नीरज मित्तलको अनुसार भारतसँग हाल करिब 60 दिन पुग्ने इन्धन रहेको छ। भारतले आफ्नो करिब 90% कच्चा तेल विदेशबाट आयात गर्ने भएकोले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिको प्रत्यक्ष असर देशभित्र पर्ने गरेको छ। पश्चिम एसियामा जारी तनाव र होर्मुज जलडमरूमध्यमा देखिएको सङ्कटको कारण विश्व बजारमा कच्चा तेलको मूल्य 50% भन्दा बढीले बढेको बताएको छ। तेल मन्त्री हरदीप सिंह पुरीले मूल्य नबढाए सरकारी तेल कम्पनीहरूलाई ठूलो घाटा हुने चेतावनी दिएका छन्। उनको अनुसार सरकारी तेल कम्पनीहरूले दैनिक करिब 1000 करोड रुपियाँ घाटा बेरिरहेका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई इन्धनको खपत कम गर्न आग्रह पनि गरेका छन्।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.